गुराँस नै उस्तो, गुराँस नै उस्तो। पहिलेको अब घरबार पनि टिकाउन सकेन, पहिले पनि डिभोर्स भएको केटी अहिले पनि। सम्बन्ध जोगाउनलाई कतिसम्म झुकेको थियो त्यो त मेरो आत्मालाई थाहा छ क्या। हामी रुम सर्दा पनि ऊ चाहिँ त्यो लागेको बानी नजाने क्या, केटीसँग बोलिराख्ने, लुकी लुकी बोलिराख्ने, मस्किराख्ने। मलाई के काम त? मैले उसको फोटो चेताएँ नि, जलाएँ नि, जेसुकै गरेँ नि, जो साथमा छैन, जो मान्छे अरू कसैको लागि मलाई लत्याएर गएको छ भने त्यो मान्छेको फोटो राखेर म चाहिँ रुएर हेरेर बसेर जिन्दगी चल्छ मेरो? सम्बन्ध विच्छेद भइसकेपछि एकअर्काको नाम लिने कुनै अधिकारै छैन। अब त को चिनिँदैन। यो यदि तपाईँहरू प्रुफ चाहनुहुन्छ के कारणले भयो, किन भयो, ए गुराँस गतिलो नभएर चाहिँ ठिकै भयो गऱ्यौ भाइ, छोड्यौ राम्रो भयो, डिभोर्स दिएर राम्रो भयो भनिराख्नु पर्दैन क्या दिदीबहिनीहरू। छैन, जुन सम्बन्धको कुनै मतलब नै छैन भने त्यो सम्बन्ध कुहिएकै राम्रो, खिएर गएकै राम्रो। अरू कसैको लागि मलाई डिभोर्स मागेको उसले, अरू कसैले पैसा पेलेर मलाई डिभोर्स मागेको उसले। हुन्छ नदिएर हुन्छ भनेर अझ माइतीहरूलाई फोन गरेर धम्की दिएर यस्तो हुँदैन भने, डिभोर्स दिँदैन भने मेरो 15-20 हजार खर्च त त्यसै पनि नाश त नासै हुन्छ, तर गाउँ गएपछि म देखाउँछु। तपाईँहरूलाई के प्रुफ चाहिन्छ कमेन्ट गर्नु होला। सबै प्रुफ जुटाउन तयार छु म, सबै कुराहरू भेलाउन तयार छु। कतिसम्म गरेर चाहिँ छोडेर गएको छ भन्ने कुरा त मलाई थाहा छ नि त। मैले उसलाई माफ दिएर 2-4 दिन रुममा राखेँ। 2-4 दिन रुममा राख्दाखेरि उसको हरकत त्यस्तै हो, दुईटा फोन बोक्ने, दुनियाँ केटीसँग बोल्ने, मलाई झुकाउने, मलाई चिट गर्ने, मलाई हर्ट गर्ने। गरेपछि मैले त्यसलाई के गर्नु खोजेको भन्दा मुख छाड्दाखेरि चाहिँ म नराम्रो भएँ। बुढाको रेस्पेक्ट गरिनस्, बुढाको इज्जत गरिनस्, बुढालाई इज्जत दिनस्। कुनै पनि छोरी मान्छेले चाहिँ आफ्नो बुढा अरूसँग बोलोस्, अरूसँग मस्कोस्, अरूकै होस् भनेर कुनै पनि छोरी मान्छेले चाहँदैन क्या। अझै कस्तो कस्तो भिडियो बनाएर हाल्दो रहेछ। अब यसको क्वेसनको एन्सर त दिन्छ नै होला, त्यसपछि म सबै जुटाउँछु। मैले एक एक प्रमाण छ मसँग, सब जुटाउँछु। के कारणले डिभोर्स दिएको, कुन चाहिँ केटीको लागि डिभोर्स दिएको, मलाई कुन चाहिँ केटीले पैसा पेलेर यसले मलाई डिभोर्स दिएको, सबै मसँग प्रमाण छ। हेलो साथीहरू, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, एकदम गुड छु। सो हिजो अस्तिको दिनसम्म चाहिँ अलिक गाह्रो भएको छ, अनि त्यही भएर त्यतिकै सुतेर बसिराखेको थिएँ। अनि नबोलौँ नबोलौँ भन्दाखेरि बोल्न मन लाग्यो क्या मलाई चाहिँ। अब सकिसकेको कुरालाई ल्याउने कुरा त भएन, तर मैले हिजो लगाएको भिडियोमा चाहिँ धेरैजनाले, 800 जनाले कमेन्ट गर्नुभएको छ, 800 जनाले नै मलाई नराम्रो भन्नुभएको छ क्या। सबैको कमेन्ट पढेँ, रातभरि लाएर पढेँ, हेरेँ होइन। अनि त्यसको नाम नलिउँ भनेको थिएँ मैले, अब नाम त लिनु नै परिगयो। सबिनले चाहिँ भिडियो बनाएको रहेछ, जसले मैले मेरो बेस्ट फ्रेन्डको फोटो, उसको फोटो र मेरो फोटो हटाएको बेला चाहिँ त्यो भिडियो लाउँदाखेरि चाहिँ उसले त्यो फोटोको के दोष, किन यस्तो गरेको भनेर भनेको रहेछ। अनि त्योभन्दा अलिक अगाडिको भ्लगमा चाहिँ उसले नै डिभोर्स भइसक्यो भनेर पनि खबर गरेको रहेछ युट्युब फ्यामिलीलाई भनौँ न। सो त्यो स्वार्थ थिएन हाम्रो। डिभोर्स गर्नुभन्दा अगाडि डिभोर्सै गरे पनि 5-6 वर्ष पछाडि पब्लिक गर्ने, अहिले नभन्ने, आफै थाहा पाउँछन् नभन्ने भनेको थियो। बिचराको कन्टेन्ट भएन होला, भन्यो डिभोर्स भयो, सम्बन्ध सकियो, यस्तो त्यस्तो नाम नलिनु भन्यो, ल ठिक छ। त्योभन्दा अब नेक्स्ट टाइमको अहिलेको अब हिजोको भिडियोमा उसले के भनेको छ भने, हिजोको भिडियोमा चाहिँ फोटोको के दोष थियो र अरे, मान्छे दोषी हो नि होइन र? त्यो फोटो राख्दैमा मैले के हुन्छ, नराख्दैमा के हुन्छ, त्यो डिभोर्स भइसकेपछि त्यो त मेरो मर्जी हो नि। मैले जलाएर, मैले फोटो चेताएर जलाएर जेसुकै गरौँ न, त्यो त मेरो मर्जी हो नि त होइन। मैले किन राख्ने फोटो, जबकि मान्छे नै छैन साथमा, मैले किन राख्ने? अनि धेरैजनाले चाहिँ के सोच्नु भएको छ भने गुराँस नै उस्तो, गुराँस नै उस्तो, पहिलेको अब घरबार पनि टिकाउन सकेन, पहिले पनि डिभोर्स भएको केटी अहिले पनि। सम्बन्ध जोगाउनलाई कतिसम्म झुकेको थियो त्यो त मेरो आत्मालाई थाहा छ क्या। देख्नेलाई भन्दा भोग्नेलाई धेरै नै थाहा हुन्छ। फरक यति हो, तपाईँहरू नबुझी कमेन्ट गरिदिनुहुन्छ होइन, तर तपाईँहरूको कमेन्टको पछि लागेको पनि होइन म, किनभने म जति स्ट्रङ छु म अझै स्ट्रङ हुन्छु, अझै तपाईँहरूले मलाई जति नराम्रो कमेन्ट गर्नुहुन्छ त्यति नै म अगाडि बढिरहेको हुन्छु क्या, थाहा छ। अनि डिभोर्स के कारणले भयो त? डिभोर्स के कारणले भयो, किन भयो त?
तपाईँहरूले त सिर्फ हामी रुम लिएको सरेको मात्रै देख्नुभयो होइन, अनि म बाहिर बाहिर बसेको मात्रै देख्नुभयो नि त। त्यो भित्र कति कुराहरू थियो होला। त्यत्तिकै त छुट्टिएन होला यस्तो राम्रो सम्बन्ध होइन। सम्बन्ध राम्रो भएको भए त छुट्टिँदैन थियो होला। डिभोर्स हुनुमा चाहिँ के मै गलत हुन्छु? मैले उसलाई रिसमा दुई चार शब्द ठुलो स्वर गरेँ भन्दैमा मै गलत हुन्छु? उसले त म हुँदाहुँदै अरू कसै ल्याएको हो नि त, होइन र? रहे पनि मैले त एक्सेप्ट गरेको थिएँ, स्वीकार गरेको थिएँ। जिन्दगीभर गरी खान्छु, अब त मिलेर गरी खान्छु, अब त अगाडि बढ्छु भनेर सोचेको थिएँ। तर उसले मलाई धम्की दिएर डिभोर्स माग्यो होइन। उसले त्यो यो रुम लिएर, यो रुम लिइसक्दा पनि कुरा निकाल्नु नै पर्ने रहेछ। मैले अब यो कुरा नगरौँ पनि भनेको थिएँ, अब म कुरा गर्छु। यो रुम लिँदाखेरि मैले 15-20 हजार ऋण गरेर रुम लिएको है। यो खाट किनेको, पहिलेको खाट थिएन, यो खाट किनेको, चामल किने, नुन भुटुन तेल किने, रुम भाडा सर्यो। पहिले उसले त्यो केटी लाउँदै सुताउँदै राखेको रुम भाडा 7,000 तिरे, सबै गरेर मैले सामान निकालेर पनि 15-20 हजार खर्च गरेर ठ्याक्कै रुममा बस्यो होइन। उसले रुम सुम सफा गर्यो, यताउति गर्यो, म मेरो काम थियो, म बाहिर गएँ आएँ, साथीहरूसँग जान्थेँ आउँथेँ, ऊ पनि साथीहरूसँग रमाइलो गर्थ्यो बस्थ्यो। उसले मलाई जा दिउँसो जा भन्थ्यो, म जान्थेँ पनि आउँथेँ पनि। हाम्रो राम्रै थियो, म किन कसरी भन्छु भने राम्रै थिएन हाम्रो सम्बन्ध। हामी रुम सर्दा पनि ऊ चाहिँ त्यो लागेको बानी नजाने क्या, केटीसँग बोलिराख्ने, लुकी लुकी बोलिराख्ने, मस्किराख्ने, केटीहरूसँग भिडियो कलमा बोलिराख्ने, सबै बोल्ने, अनि फोटो खिचेर राख्ने, अनि डिलिटमा राख्ने। अनि सबिनको दुईवटा फोन छ भन्ने मलाई थाहा थिएन क्या। म बुढी फेसबुक आइडी पनि चलाउँदिनँ भन्थ्यो, तर अर्को फोनबाट चलाउँथेछ। त्यो फोन चाहिँ कहाँ राख्थ्यो भन्दा तल उसको भाइहरूकोमा राख्थेछ। बुढा बुढीमा सँगै हुँदा सँगै सुत्दा पनि बुढाले कस्तो व्यवहार गरिरहेछ। हो, मैले त उसले विश्वासमा घात गरेर पनि फेरि एक्सेप्ट गरेको थिएँ नि त। अझै मेरो मन त मानिरहेको थिएन। मैले उसलाई गल्तीको माफ दिनु नै सबैभन्दा ठुलो कुरा गल्ती भयो। उसको दुईवटा फोन थिएछ। मैले सुरुमा तेरो दुईवटा फोन छ भन्दा छैन भन्यो, तर उसले त्यो आइफोनबाट चाहिँ फेसबुक आइडी र म्यासेन्जर हटाएको थिएछ। अर्को फोनबाट चाहिँ बोल्थेछ केटीसँग। लागेको बानी कहाँबाट छोड्नु होइन। अब बुढासँग गरी खान्छु, जे जस्तो बुढाले अर्कै ल्याए पनि जे भए पनि अब त मिलेर अगाडि बढ्छु भनेर रुम लिएर बसेँ, ऋण गरेर रुम लिएँ। उसले केही गर्नु परेन, सबै आफूले गरे। अन्तिममा आएर उसले अरू अरू केटीसँग लाग्ने, अरू अरूसँग बोल्ने, अरू अरूलाई टाइम दिने होइन। अनि मैले कति भने मलाई टाइम दिँदैनस् भन्दा पनि कतिले नराम्रो कमेन्ट गरेको थियो, तिमी बाहिर बाहिर बस्छौ यहाँ, दिउँसो त आफ्नो आफ्नो काम हुन्छ गइन्छ, हुन्छ नि त बुढाबुढीमा त होइन। तर त्यो पनि छैन क्या। अनि झुट बोल्ने, अझ झुट बोल्ने, लागेको बानी कहाँ जान्छ छोरा मान्छेको होइन। मैले कतिसम्म भोगेको छु, कतिसम्म म कुन अवस्थामा गुज्रेको छु, कुन अवस्थामा आएर मलाई अहिले यो अवस्थामा छोडेको छ, त्यो त मैले भोगिराखेको छु नि त। म बोल्नु नै पर्ने रहेछ होइन। अनि उसको केटीहरूसँग बोल्ने एकजना मात्रै होइन, फेरि धेरै रहेछ, धेरै। अब साथी भनेको त साथी नै हुन्छ होइन, केटी साथी भनेको साथी नै हुन्छ। हाम्रो डिभोर्स हुनुको कारण चाहिँ के थियो भने, डिभोर्स हुनुको कारण के थियो, सबभन्दा ठुलो डिभोर्स हुनुको कारण के थियो, उसले त मलाई एउटा केटीको लागि छोडेको हो। उसको लाइफमा त केटी छ, किन छैन? उसले मैले भन्दा धेरै माया गर्यो, म भन्दा राम्री थियो, गयो होइन। मलाई यहाँ मिले पनि म उसँग झगडा गर्नुको कारणै के थियो, लागेको बानी नछोड्ने, छोडै अब त नबोल, लुकी लुकी बोल्ने, नेट चलाउनु पनि तल भाइहरूको रुममा गएर लुकी लुकी बोल्नुपर्ने, लुकी लुकी जानुपर्ने। रुम लिएको के अर्थ, के योसँग झगडा गरिराख्नु भनेर म पनि निक्लिन्थेँ होइन। बाहिर जान्थेँ, साथीहरूसँग घुम्थेँ, रमाइलो गर्थेँ, भ्लग बनाउँथेँ, आउँथेँ। तर तपाईँहरूले मलाई बाहिर बाहिर चार्छ, बुढासँग हिँड्दैन भन्नुहुन्थ्यो। बुढा हिँड्नु पऱ्यो नि त, आफूसँग जान मन गर्नु पऱ्यो नि त। त्यो भिडियोमा मात्रै सानो बेबी भनेर हुँदैन क्या। मान्छेले कतिसम्म माया गर्छ कतिसम्म गर्दैन भन्ने कुरा त मलाई थाहा हुन्छ नि त होइन। अनि डिभोर्स हुनुको सबभन्दा ठुलो कारण के भयो भने, मैले माइतीहरू पनि बोलाएँ, सबैजना आउनु पनि भयो। मेरो एउटा साथी थियो, साथीको भाइ बुढा देखाइदियो क्या मलाई 2 दिन 3 दिनमै क्या, रुम लिकन पनि मिलिकन क्या साथीको भाइ पनि बुढा देखाइदियो। अनि अझ त्यो पनि के कसरी भेट भएको भने हामी साथी साथी थियौँ, साथीले उसको भाइ बोलाएको रहेछ खाजा खानु, हामी सबलाई बोलाएको थियो, मेरो साथी अरू अरू साथीलाई बोलाएको थियो, हामी 5 जना थियौँ, उसको भाइ थियो एकजना। अनि खाजा खाँदा भेटेको त्यो भाइलाई चाहिँ अब नचिनेको नजानेको नबुझेको होइन, त्यो केटासँग लागेको जस्तो भन्यो क्या। अझ अनि त्यो केटालाई फोन गरेर पनि धम्की दिने थर्काउने गरे अरे। त्यो केटालाई पनि झिकाएँ होइन, मेरो साथीको भाइलाई पनि झिकाएँ, मेरो माइतीलाई पनि झिकाएँ। अनि अबदेखि यस्तो कुरा गर्दिनँ ल भयो भन्दाखेरि त्यो माफ गरेर पुरा खुट्टा ढोगेर जिउ जिउ गरेको बिर्सेछ होइन। मैले आरोप लगाएको केस पनि गर्दिनँ लागेको थिएँ डिभोर्स गर्नुभन्दा अलिकति अगाडि, किनभने मैले पहिले नै उसलाई अदालतमा मैले पहिले नै पुलिस रिपोर्टमा चाहिँ के कागज गरेको थिएँ भने अरू केटीहरूसँग बोल्यो, तथानाम गर्यो, अब खानु दिएन लाउनु दिएन, पिट्यो, गाली गलौज गर्यो, धम्की दियो भने चाहिँ आउनु होला, 5 वर्ष जेल जान्छ भनेको थियो पुलिसले। त्यही डरले होला सायद आयो। ल ठिक छ भने मैले होइन, अब ठिक छ जे जस्तो भए पनि गरी खान्छु भने, तर उसले मलाई आरोप लगायो, किनभने ऊ त सबैको नजरमा गिरिएको थियो नि त। मसँग मिल्नुको कारण चाहिँ एकछिन मलाई नराम्रो बनाउनको लागि रहेछ क्या। अनि त्यसपछि त्यो मान्छेहरूलाई झिकाएँ, अनि मेरो माइतीलाई झिकाएँ। त्यो मान्छेले पनि भन्यो आरोप लगाएकोमा केस लगाइदिन्छु भन्यो, म पनि केस लगाइदिन्छु भन्दा खुट्टा ढोगेर बिन्ती गरेर माफ मागेको बिर्सेछ। त्यसको भोलिपल्ट डिभोर्स पेपर प्रोसेस गरेको। यदि तपाईँहरूको मन मिल्दैन भने तपाईँहरू एकअर्कामा यसरी कुरा काटाकाट गर्नुहुन्छ, एउटा यता यस्तो अर्को उता यस्तो भन्नुहुन्छ भने तपाईँहरूको जिन्दगी चल्दैन, आफ्नो आफ्नो बाटो गर्नु भनेर मेरो माइतीले सम्झाउँदाखेरि चाहिँ हुन्छ म गर्छु भन्यो, तर मसँग केही नलियोस् भन्यो। मैले केही पनि लिइनँ ऊबाट होइन। ऊ आफै गयो, उसको केटीले पैसा पठाइदियो, पैसा पेल्यो, ऊ आफै काठमाडौँ अदालत गर्यो, आफै पेपर बनायो, खुसुक खुसुक आफै गर्यो। मलाई त त्यहाँ बोलाएपछि त ड्याम कि ड्याम यहाँ साइन गर भन्यो, त्यहाँ साइन गर भन्यो, त्यहाँ गर भन्यो, सबैमा गरिदिएँ होइन। अनि सबभन्दा 3 दिन लाग्यो डिभोर्स हुनु भनेपछि दोस्रोचोटि जाँदाखेरि चाहिँ मलाई, ए अन्तिमचोटि जाँदाखेरि चाहिँ मलाई वकिलले सोध्नु भयो क्या, केही लिनु छ, अंश संश पैसा सैसा भन्दाखेरि मैले केही लिनु छैन भने, त्यही भनै भनेर सिकाएको थियो मलाई। मलाई केही लिन पनि थिएन, केही लिनु पनि थिएन मलाई, किनभने कसैको आधी अंश खाएर 1 लाख 2 लाख 5 लाखसम्म खाएर जिन्दगीभर मलाई पुग्ने भए होइन लिन्थेँ होला, मलाई पुग्दैन पनि, मैले खाएन पनि, अरूको पसिना अरूको दुःखमा मलाई रमाउनु छैन पनि। उसलाई मबाट सजिलो बनाइदिएँ। बाहिर बाहिर दुनियाँसँग लागेर हिँड्ने बानी भएको मान्छेलाई सजिलै पठाइदिएँ। धेरै रिजन छ यहाँभित्र, धेरै कुरा छ। डिभोर्स पेपर यही छ मसँग, यो मेरो नागरिकता भयो। उसले नै सबै के गरेको भने उसले नै सबै कागज गरेको, डिभोर्स गर्नु गएको उही आफै, धाएको उसले नै, सुरुमा गएर यताउति भनेर निवेदन दिएको उसले नै, यस्तो यस्तो बुढाले मलाई खान दिएन लाउनु दिएन, यस्तो भएन त्यस्तो भएन भनेर निवेदन दिएको उसले नै, गएको उही। अनि डिभोर्स हुने कुरा कसैलाई पनि नभन्ने ल, पब्लिक नगर्ने ल भनेर त्यत्रो मिटिङ राख्दा भनेको भोलिपल्टै एउटा केटीलाई म डिभोर्स गर्न जाँदैछु भनेछ। त्यो केटीको साथीले मलाई सुनायो, त्यो बेला पनि मिटिङ भयो होइन। कतिसम्म गरेको छ क्या मलाई, कतिसम्म गरेको छ। अहिले यो डिभोर्सको कुरा नगरौँ भन्दा सबभन्दा पहिले हाम्रो सम्बन्ध सकियो भनेर उसले भिडियो बनाएको उसले नै हो। दोस्रोचोटि मलाई के काम त, मैले उसको फोटो चेताएँ नि, जलाएँ नि, जेसुकै गरेँ नि, जो साथमा छैन, जो मान्छे अरू कसैको लागि मलाई लत्याएर गएको छ भने त्यो मान्छेको फोटो राखेर म चाहिँ रुएर हेरेर बसेर जिन्दगी चल्छ मेरो? हँ, चल्दैन नि त। तपाईँहरूले मलाई घमण्डी भन्नुहुन्छ, जिद्दी भन्नुहुन्छ, रिसा भन्नुहुन्छ, म भित्र के बितिराखेको छ तपाईँहरूले बुझ्नुहुन्छ? अब म बोल्छु तपाईँहरूलाई नराम्रो लाग्छ होइन, के बोल्नु भनेर म चुप लागेर बस्छु। म चुप लागेरै बसिराखेको छु। अझै उसको कुरा निकाल्नु त कति छ कति छ क्या, कतिसम्म गिरिन सकेको क्या। मान्छे भएपछि लाज सरम लाग्दैन? अब त डिभोर्स भइसक्यो त किन चासो लिइराख्नु पर्यो, किन नाम जोडिराख्नु पर्यो? अब त चिनिँदैन त, को हो कहाँको हो? हिजोसम्म बुढा थियो होला, आज सम्बन्ध विच्छेद भएपछि चिनिँदैन।
जबकि अरू कसैको लागि मलाई लत्याएर गएको छ। केटी एउटा मात्रै होइन, 10 जना छ केटीहरू। कतिजना केटीहरूसँग बोलिसकेँ म, कतिजना केटीहरूले भनिसकेँ। अब राम्रोको पछि लाग्ने मान्छे मभन्दा बुझ्ने होला, राम्रो होला। अब मलाई त घात गरेर गइ नै हाल्यो, छोडी नै हाल्यो। अनि छोडिसकेपछि रुमबाट उसले आफ्नो लुगा फाटा लगेर, उसको लुगा फाटा मात्रै थियो, सबै बोकेर गएको। डिभोर्स गर्नुभन्दा 8 दिन अगाडि बस्यो, उसकै साथीभाइहरूसँग रमायो, म रुममा एक्लै बसेँ। अहिले मलाई कति गाह्रो भएको छ होइन? डिभोर्स त भयो, तर मलाई कति एक्लो फिल भएको छ। म अहिले कति कुन अवस्थामा गुज्रिरहेको छु होला क्या, त्यो महसुस गर्न सक्छ? छाडेर जानेले त गइसक्यो त होइन? तपाईँहरूको अगाडि मैले रुएर भिडियो बनाएँ, नाटक भन्नुहुन्छ, नोटङ्की भन्नुहुन्छ। अब मैले गर्नुपर्ने चाहिँ के? आफू राम्रो बन्नको लागि सामाजिक सञ्जालमा नभुके हुन्छ क्या। सम्बन्ध विच्छेद भइसकेपछि एकअर्काको नाम लिने कुनै अधिकारै छैन। अब त को चिनिँदैन होइन? उसले किन त्यो त्यस्तो गरेको, किन यस्तो गर्यो, म जेसुकै गरेर हिँडौँ, म जेसुकै गरौँ क्या, अब त कुनै अधिकारै छैन। मैले उसको मतलब गरेको छुइनँ नि, उसले मेरो मतलब गर्नु पनि त भएन नि। किन गर्नु पर्यो मतलब? सक्यो त, हिजोसम्म सँगै थियो, अहिले सक्यो के सम्बन्ध। सम्बन्ध सकिएपछि चाहिँ किन गर्नु पर्यो एकअर्कामा रिस आरिस होइन? त्यति धेरै आरिस लाग्ने, त्यति धेरै जलन लाग्ने, माया लाग्ने भए त छोडेर जाँदैन थियो होला होइन? अनि उसले चाहिँ हरेक कुरामा मलाई नै गिराउन खोज्ने। अब पहिले त दुनियाँको नजरमा आफै गिरियो होइन? सुरुमा मलाई म चुप लागेर बसेँ, चुप लागेर बसेँ, ऊ भुकेको भुके भुकेको भुकै थियो। म चुप लागेर बस्दाखेरि तपाईँहरूले मेरो गल्ती देख्नुभयो एकतर्फीको कुरा सुनेर। अनि त्यसपछि म जब काठमाडौँ आएर त्यसको हरकत निकालेँ, देखाएँ, त्यसपछि त्यसलाई नराम्रो भन्नुभयो। अनि अहिले हामी मिलिकन पछि त्यसकै एकतर्फीको कुरा सुनेर म चुप लागेको छु भन्दैमा तपाईँहरूले मलाई नराम्रो भनिराख्नु भएको छ क्या। मान्छे भइसकेपछि मानवता, मान्छे अलिकति मन भएको मान्छे, अलिकति मुटु भएको मान्छेले कहिले पनि यस्तो कमेन्टहरू गर्दैन। भन्छ नराम्रोको पछि, नराम्रो कमेन्टको पछि नलाग। अल्छी लाग्दैन यति लामो लामो कमेन्ट गर्न, त्यो पनि खालि मुखै मात्रै छाडेर कमेन्ट गर्नुहुन्छ। के तपाईँहरूको घरमा चाहिँ भोलिको दिनमा पर्दैन? ल डिभोर्स पहिले त लु सानो उमेरमा बुद्धि भएन, छोरपत्र यताउति भयो होला, हेनतेन भयो होला। अहिले त धेरै कुराबाट गुज्रेर आइएको थियो नि त होइन? मैले त अब पहिले पनि यस्तो भयो, अब नहोस् भनेर मैले फेरि एक्सेप्ट पनि गरेको हो नि त। उसले त अरू कसैसँग हिँडेको, अरू कसैको भइसकेको मान्छेलाई पनि त मैले एक्सेप्ट गरेको हो नि त। अब चाहिँ ल राम्ररी जिन्दगी बिताउँछु, राम्ररी अगाडि बढ्छु भनेर। तर सोचे जस्तो हुन्छ? हुँदैन नि त। सँगै हुँदा पनि उसलाई मेरो मतलब नै छैन, मेरो कदरै छैन, उहाँ उ गर्छ अनि म रिसले प्यार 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 कराउँछु अनि म गलत हुन्छु होइन? त्यही हो साथीहरू। अनि अझै तपाईँहरूले प्रमाण खोज्नुहुन्छ भने सब जुटाउन सक्छु क्या म भोलिको भोलि नै। कमेन्ट गर्नु होला भोलिको भ्लगमा, के कमेन्ट गर्नुहुन्छ, प्रमाणले भन्नुहुन्छ होला, म सबै प्रमाण जुटाउँछु के कारणले डिभोर्स भयो होइन, के कारणले डिभोर्स भयो, कुन अवस्थामा गुज्रिराखेको छु, किन भयो त डिभोर्स, कतिसम्म धम्की दिएको थियो। त्यो अदालतमा म माथि बसेको बेला म तँलाई डिभोर्स दिँदिनँ भनेर उसको त वाट्सएपमा एउटा केटीको म्यासेज आयो, इमोमा एउटा केटीको म्यासेज आयो होइन। त्यो केटीले नै होला सायद पैसा पेलेर त्यसले डिभोर्स दिएको मलाई। अनि त्यसको म्यासेज आउने बित्तिकै मैले भने अरू कसैको लागि मलाई यस्तो धेरै रुवाएर जाँदैछस्, म कति रुको छु हेर्न सक्नुहुन्छ फोटोहरू। डिभोर्स गर्ने बेलामा म कति रुको छु, म डिभोर्स दिँदिनँ दिँदिनँ भन्दाखेरि पनि दाइले दे, सबैले मलाई दे नै भन्नुभयो क्या। तँलाई नराम्रो व्यवहार गरेको सम्झी, तँलाई पिटेको सम्झी, तँलाई धोका दिएको सम्झी, तँलाई टर्चर दिएको सम्झी अनि डिभोर्स दे भन्नुभयो, अनि दिएको हो मैले होइन।
कि त कारमा लगेर हामी छोडिदिएर बेलुका ल्याएर आउने
त्यही हो साथीहरू होइन। बाहिर धेरै हल्ला छ, यहाँ धेरै मान्छेहरू हुन्छ, अनि त्यही भएर यहाँनिर भिडियो बनाउने स्थिति पनि छैन ममा।
नमिल्ने भए त तिम्रो छोराहरू पुरा म
त्यही हो, यदि तपाईँहरू प्रुफ चाहनुहुन्छ के कारणले भयो किन भयो, ए गुराँस गतिलो नभएर चाहिँ ठिकै भएर गऱ्यौ भाइ, छोड्यौ राम्रो भयो, डिभोर्स दिएर राम्रो भयो भनिराख्नु पर्दैन क्या दिदीबहिनीहरू। राम्रो त उसलाई नै भयो, मलाई नै भयो होइन।
जो मान्छे जीवनभर साथमा हुँदैन, जो मान्छेको माया पाइँदैन, जो मान्छेले हुँदा हुँदा पनि नभएको जस्तो फिल गराउँछ भने त्यो मान्छे टाढिएकै राम्रो हो क्या। जुन सम्बन्धमा माया छैन, जुन सम्बन्धमा विश्वास छैन, जुन सम्बन्धको कुनै मतलब नै छैन भने त्यो सम्बन्ध कुहिएकै राम्रो, खिएर गएकै राम्रो। म चाहिँ त्यो भन्छु। अब म अहिले यसरी बोलिरहेको छु, स्ट्रङ भएर बोलिरहेको छु होइन। अब म यसरी बोलिरहेको छु, तपाईँहरूलाई पच्दैन पनि होला सायद मेरो कुरा, रुनै पर्छ तपाईँहरूको लागि होइन मैले, तर मलाई आँसु देखाउन आउँदैन। शत्रुको अगाडि म कहिले रुँदिनँ, जति रुनु त रुइसकेँ। साथीहरू हेर्नु, मेरो के कारणले डिभोर्स भयो, किन भयो, मलाई डिभोर्स they कि दे भनेर कतिसम्म धम्की आएको थियो होइन। अरू कसैको लागि मलाई डिभोर्स मागेको उसले, अरू कसैले पैसा पेलेर मलाई डिभोर्स मागेको उसले, अनि मैले नदिनु त? अब आफूसँग खुसी छैन, जान्छु दे, दे कि दे, हिँड कि हिँड, नगएर हुन्छ, नदिएर हुन्छ भनेर अझ माइतीहरूलाई फोन गरेर धम्की दिएर यस्तो हुँदैन भने, डिभोर्स दिँदैन भने मेरो 15-20 हजार खर्च त त्यसै पनि नाश त नासै हुन्छ, तर गाउँ गएपछि म देखाउँछु भन्दै धम्की दिने के कतिसम्म गरेको छ क्या। म दिँदिनँ, डिभोर्स दिँदिनँ, किन दिने हो, म तँसँगै गरी खाने हो, म तँसँगै बस्छु भनेर ढिप्पी गरेर हुने रहेछ त, नहुने रहेछ नि त। उसको त लाइफमा त अरू कसै छ नि त। त्यही भएर साथीहरू बुझेर कमेन्ट गर्नु होला। तपाईँहरूलाई के प्रुफ चाहिन्छ कमेन्ट गर्नु होला। सबै प्रुफ जुटाउन तयार छु म, सबै कुराहरू भेलाउन तयार छु। कतिसम्म गरेर चाहिँ छोडेर गएको छ भन्ने कुरा त मलाई थाहा छ नि त। त्यो बाहिर 2 सेकेन्डको भिडियो हेरेर देख्नु रमा आफूसँगै सङ्गत गरेको मान्छेसँगै बस्नुमा धेरै फरक छ क्या। देख्नु र भोग्नुमा धेरै नै फरक छ। तर पहिले पनि त्यस्तो भयो, अहिले पनि त्यस्तो भयो भन्दा मै गलत हुन्छु भन्ने हुँदैन क्या साथीहरू। मान्छेमा होला गल्ती होला, तर मैले सबिनलाई गल्तीको माफ दिनु चाहिँ सबैभन्दा ठुलो कुरा भुल भयो क्या। उसलाई मैले अस्ति नै माफै नदिई साइड लगाइदिएको भए लाग्या लागे हुन्थ्यो। मैले उसलाई माफ दिएर 2-4 दिन रुममा राखेँ। 2-4 दिन रुममा राख्दाखेरि उसको हरकत त्यस्तै हो, दुईवटा फोन बोक्ने, दुनियाँ केटीसँग बोल्ने, मलाई झुकाउने, मलाई चिट गर्ने, मलाई हर्ट गर्ने गरेपछि मैले त्यसलाई के गर्नु खोजेको भन्दै मुख छाड्दाखेरि चाहिँ म नराम्रो भएँ। बुढाको रेस्पेक्ट गरिनस्, बुढाको इज्जत गरिनस्, बुढालाई इज्जत दिनस्, कुन चाहिँ घरबार जोगाउँछस् भन्ने। कुनै पनि छोरी मान्छेले चाहिँ आफ्नो बुढा अरूसँग बोलोस्, अरूसँग मस्कोस्, अरूकै होस् भनेर कुनै पनि छोरी मान्छेले चाहँदैन क्या। कुनै पनि छोरी मान्छेले त्यस्तो सोच्दैन क्या, मेरो बुढा चाहिँ मलाई हर्ट गरोस्, चिट गरोस्, मलाई हरेक कुरामा दबाब दियोस्, टर्चर दियोस्, मानसिक टर्चर दियोस्, अनि ऊ चाहिँ अरूसँग खुसी होस् भनेर कुनै छोरी मान्छेले पनि चाहँदैन। जब मान्छेलाई पर्छ नि तब थाहा हुन्छ क्या, बुझ्नुभयो नि। यति हो। तपाईँहरूको सामु मैले धेरै भिडियो ल्याउन पनि सकिनँ र ल्याउनु पनि छैन, म योभन्दा धेरै बोल्नु पनि छैन। अझै कस्तो कस्तो भिडियो बनाएर हाल्दो रहेछ। अब यसको क्वेसनको एन्सर त दिन्छ नै होला, त्यसपछि म सबै जुटाउँछु। मैले एक एक प्रमाण छ मसँग, सब जुटाउँछु। के कारणले डिभोर्स दिएको, कुन चाहिँ केटीको लागि डिभोर्स दिएको, मलाई कुन चाहिँ केटीले पैसा पेलेर यसले मलाई डिभोर्स दिएको, सबै मसँग प्रमाण छ। सबै मलाई यहाँ मैले राखेको छु क्या, मनमा लेखेर राखेको छु। त्यही हो साथीहरू, अब फुल भिडियो वाच गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते, बाई।